सक्नुहुन्छ यहाँ मैले बनाउँदैछु है, नेपाली थुक्पा बनाउन गइरहेको छु मैले। टक्क यो चाहिँ गोलभेडा चट्ट काटेर होइन, थुक्पा बनाउन गइरहेको छु। प्याज छ। र मैले यो चाहिँ के हो, अन्डा हाल्छु, अन्डा हेर्न सक्नुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ अन्डा चाहिँ यस्तो सेतो सेतो छ अनि एकदम बिग छ होइन। टक्कै म अन्डा फुटाएर छु ल। यो चाहिँ खास यो चाहिँ यसको लागि सुप चाहिँ बनिरहेको छ यहाँनिर गाइजहरू। दुईवटा तिनवटा चाहिँ हाल्छु म यो हाल्ने। गाइजहरू यो चाहिँ क्रोसियाको टाउको है, यो चाहिँ नुडल्स। नेपालको जति टेस्टै हुँदैन तर पनि यस्तो हुन्छ है। चट्ट हाल्छु म। अब यो धेरै चाहिँ हाल्नु भएन यहाँ, किनभने यहाँ पनि छ है। एकदमै मिठो बन्नेवाला छ, हेरिराख्नु होला। मैले यो पनि हाल्नुपर्ने हुन्छ, यो हल्का पनि बढाउनु पर्ने हुन्छ। दामी भइसक्यो गाइजहरू, हेर्न सक्नुहुन्छ। मसला, यो चाहिँ मसला है गाइज, चाउचाउको मसला चट्ट हाल्छु म। चट्ट लगाएर म थोरै यहाँको मसला पनि हाल्छु। यो चाहिँ नेपाली र नेपाली मसला यो चाहिँ भर्लक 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 घुमाउनु पर्ने हुन्छ। त्यसपछि यो टक्कै यहाँ हाल्यो भने खानुपर्ने हुन्छ। सबै सफा गर्नुपर्ने हुन्छ, चट्ट सफा गरेर चाहिँ राख्नुपर्ने हुन्छ। अर्कोबाट चाहिँ के लाग्यो यस्तो गाइजहरू देख्न सक्नुहुन्छ। यो चाहिँ थुक्पाको सुप, आहा बबाल हुने है टक्क। ओ कस्तो दामी देखाइरहेछ यार, आमा हो। अलिकति नुन चाहिँ अलिक कम कम नै देखियो हो, त्यहाँनिर चाउमिनमा पनि मानै छैन खासै, त्यही भएर म फेरि हात धुन्छु। मैले किनभने मैले जुठो गरिसकेको छु हात। सो अब फेरि चलाउँछु। बब्बा गाइजहरू बब्बा चट्ट। अब चाहिँ सम्झिएर मलाई दुईजनालाई यो भाँडो र यो चाहिँ हामीले 2.5 युरोमा एउटा किनेको, 2.5 युरोमा एउटा हो। यसलाई चाहिँ मजाले म धुन्छु पुरा सरफ पानी लगाएर यसरी। के गर्ने अब, एक्लै छ होइन, बुढी सुढी पनि छैन है, गाह्रो छ। अब यस्तै छ, एक्लो जिन्दगी यस्तै हो, बुढी बिनाको जिन्दगी गाह्रो छ। भाँडा माझ्नुपर्छ नि त साथीहरू, परदेशमा हिँडेपछि त आमामा हरेक कुरा जिम्मेवारी लिएर हिँड्नुपर्छ। यस्तो उम्लिरहेछ चट्ट। अब चाहिँ हामी चाउमिन हाल्नेछु है। देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ झोला हालेर खाने गाइजहरू, एकदमै दामी भएको छ। अब चाहिँ खान्छु दारूले र अब चाहिँ चट्ट म खान गइरहेको छु। टक्क लाएर चाहिँ खाने क्या यो चट्ट चट्ट राजाको जस्तो जिन्दगी होइन। बस्नु है सम्झिएर म बोलाएर छु। बबाल हुने भयो। साथमा जेबिएल पनि रहेको छ। र ल यस्तो दामी थुक्पा भयो, दामी थुक्पा।
रेडी बनेछ। के ज्यान सम्झ्यो यस्तो हेर्छ नि।
ज्यान गाल्दा हेर्नुले। ल गाइजहरू हामी लाग्यो है त खानालाई। सम्धि
मैले चाहिँ भर्खर उठेको गाइज, निन्द्रामै छु भनौँ न।
ल
मुख पनि धोएको छैन, हामी लाग्यौँ है त ल।
मिठो भएर रेसिपी बनाएर आज टक्क सम्झीले मलाई इन्भाइट गर्नुभयो। म चाहिँ सुतिरहेको थिएँ, भर्खरै सम्झीले मलाई उठाउनु भयो। अनि म चाहिँ मुखै नधोई खाइरहेको छु है।
खासमा यो चाहिँ उठेपछिको खाना हो है मेरो चाहिँ। अहिले कति बजिसक्यो?
अहिले बजे यहाँनिर साढे
1:30 होइन, रातभरि अब त्यही हो, अब 12-1 बजीतिर सुतिन्छ मोबाइल हेर्दा यताउति गर्दाखेरि। सुताइभरि त्यस्तै हो, 10, 11, 12 बजीसम्म, 11 बजीसम्म, 10, 11 बजी सुतिहाल्छ। यसो होइन बनाउँदा यताउति फ्रेस हुँदाखेरि 1 बजे। यो चाहिँ खाना हो हाम्रो 1 बजे बिहानको खाना गाइस, बिहानको।